बाँदर, दुम्सी र बँदेलले यो पुरै मकै सखाप बनाइसक्यो। बाँदरको आतङ्क चलिरहेछ गाउँको सबै। दुम्सी, बँदेल र बाँदरले गर्दा सबै मकै सखाप पारेको छ।
पुरै बारीभरि हो।
यस्तो बनाएको।
यहाँमा त ओ my God, oh my God, मकै हेर्नुहोस्। अब यो काम गरेर केही काम लाग्यो, खेती गरेर हेर्नुहोस् यति राम्रो।
सबै खाएर भ्याइदिए हेर्नु त।
कति खान्छ, कति खान्छ। ओ my God, सब मकै खाएर हामी बाँदर धपाउन हिँडिरहेछौँ है।
सताउने भयो बाँदरले त।
भ्याइदियो।
यहाँ तिम्रो ठुलो बाको खाएको अरे।
खाँदै हिँड्ने बाँदरले।
बाँदर हान्न।
बाँदर हान्न।
हजुर।
कति खाएछ कति मकै त लेखेको छैन, घोँगै घोँगा तिनी गेडो बुदो सुदो होइन्छ।
यसमा सम्बन्धित निकायको ध्यान जान पक्कै पनि जरुरी छ।
बाँदरको समस्या।
पुरा भिडियोको लागि युट्युब लिङ्कमा गएर हामीलाई सब्सक्राइब पनि गरिदिनु होला। मकै भ्याइयो।
ओ गाइस, सब मकै खाएर हामी बाँदर धपाउन हिँडिरहेछौँ है। बाँदर, बाँदर हन्टिङ भागिरहेछ बाँदर।
यो बाँदरले हामीलाई धेरै नै सताइसकेको छ।
बाँदर अगाडि भागिरहेछ है। बाँदरले गर्दाखेरि मकै केही उत्पादन हुन सकेन। ए दौड्या बाँदर, बाँदर दौड्या बाँदर, हामी धपाउँदैछौँ बाँदर। ल हेर्नुहोस् है गाइज, ल हेर्न सक्नुहुन्छ बाँदर दौडिराखेछ। ल हेर्नुहोस् हेर्नुहोस्, आहा है माथि माथि आछ है, यहाँ छ है बाँदर। ल बाँदरज्यू,
यो हाम्रोमा मात्रै होइन, प्राय नेपालभरि नै यही बाँदरको समस्या चाहिँ पक्कै पनि जहाँ पनि छ। बाँदर, दुम्सी र बँदेल।
बाँदरज्यू उता बाँदरज्यू हुनुहुन्छ।
हेर्नु त कत्रो कत्रो बाँदर छ। यिनी बाँदरहरूले सबै भ्याइदिन्छ। यत्रो ठुल्ठुलो ढाडेहरू, ल हेर्नुहोस् त, ल हेर्न सक्नुहुन्छ त्यहाँ देखिया ती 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 यत्रो यत्रो छ गोरु जत्रो।
यस्तो बाटोमा जङ्गलमा बाँदरले गर्दा है गाइज, बाँदरले गर्दा हेर्नुहोस् बडा बाँदर धपाउँदै है गाइज, बाँदर धपाउँदै है। बाँदर
बाँदरले रुनु न हाँस्नु बनाएको छ।
दुईटा दुईटा बगाल आएपछि के राख्ने?
यहाँ सबैजना आउनुभएको छ बाँदर धपाउनको लागि। भात खाई नखाई, खाजा खाने भात खाने त कुरै छोडौँ, बाँदर धपाउनलाई यति गर्नु पऱ्यो। बिहान 4 बजेबाट बेलुका 7 बजेसम्म गाइज। हामी सबैजना यो बाँदर धपाउन लागेको आइछौँ। यी सबैजना हुनुहुन्छ। तनाव रात दिन, बिहान 4 बजेर उठेपछि बेलुकासम्म तनावै तनाव यो बाँदरले गर्दा। यस्तो जङ्गलको बाटो हिँड्नु पऱ्यो।
कहाँ आएको?
बाँदर हान्न।
बाँदर हान्न।
हजुर।
हामी यो बाँदर लखेट्नको लागि हामी हिँडिरहेछौँ। ए बाँदरले मकै खाएर भ्याएर 2-3 बगाल आएको छ है गाइज, यहाँ अलि माथि छ। हामी तलबाट लखेट्दै जङ्गलबाट लखेट्दै आएको।
वारी त छैन बाँदर। ए केटा, ए यता वारी त छैन बाँदर। ल ल, यहाँ बसेको उँधो उँधो झर्छ।
यो हो बाँदरी। अब यो बाँदरले कति तनाव दिन्छ। अब यता जाने भन्यो भने यता जान्छ, यता पठायो भने यता जान्छ, हिँडे हिँडे दौडे दौडे तनावै तनाव, दिनभरि भयो भात खा खाइन। अब हामी बाँदर धपाउँदा धपाउँदै बँदेलले खाएको ठाउँतिर पनि जाँदैछौँ।
बँदेलले खाएको ठाउँ बस्ने ठाउँमा जाँदै। हजुर हो है, ए हो बँदेल।
यहाँ पनि बँदेलले सबै खाएर भ्याइसकेको।
फेरि यसरी खनेर खाल्टा बनाएर मकै ढलाएर हो है यो बँदेलले। ओ my God, हेर्नु त बँदेलले खाएर। ओ my God, ल बँदेल दुम्सी पनि आउँछ होइन अङ्कल?
दुम्सी बँदेल दुम्सी सबै भ्या छ उहाँ आएर।
ल पुरै बारीभरि हो यहाँमा त। ओ my God, oh my God, मकै हेर्नुहोस्। अब यो काम गरेर केही काम लाग्यो, खेती गरेर हेर्नुहोस् यति राम्रो मकै छ, हेर्नुहोस् त। ओ my God, ए यता पनि खा है, ए कति खान्छ कति खान्छ। ओ my God, अनि के चिजबाट हामीले जोगाउने? उता पनि पुरै भ्या छ। ओ my God, ए दुम्सी बँदेलमा बाँदर मृग, यो चाहिँ बँदेलले खाएको है गाइस।
हामीले बाँदरले खाएको पनि देखाएको थियौँ। ए पुरै भ्याएको क्या यसरी, ए पुटा तानेर। ए अनि काम गरेर के काम लाग्यो, खेती गरेर किसान केही काम लाग्यो? यी सबै ढालेछ। ए यता पनि ए सबै खतम बनायो
यस्तै ढालेर यो बँदेलले एकचोटि बँदेलले खाएको यो सबै बाह्रभरि लगाइदिएछ हेर न,
हो है। ए बाँदरले खाएर एकपटक भ्याएर फेरि यो सबै सुकेको यो बँदेलले खाएको।
यो बाह्रैभरि छ उहीसँग।
अनि केही काम भयो खेती गरेर।
हामीले अहिलेसम्म पनि यो बाँदर धपाउनै सकेका छैनौँ, हिँडे हिँडै छौँ, दौड्या दौडै छौँ। अब यो बाँदर दुम्सी बँदेलले यस्तो खेतीहरू खाइदिएर भ्याइदिन्छ। यसमा चाहिँ पक्कै पनि स्थानीय तह छ, प्रदेश सरकार छ, केन्द्र सरकार छ, पक्कै पनि यिनीहरूको ध्यान चाहिँ एकपटक जान आवश्यक छ।
बाँदरको समस्या यसरी बाँदर धपाउँदैछौँ हामीले। गेडो हाल्न लागेको मकै यस्ता मकै भाँचेछ, यस्ता फल्दै नफलेको मकै सबै भ्याइदिइसक्यो बाँदरले। ए यसरी खाइरहेछ, खाँदै फाल्दै खाँदै फाल्दै गर्छ। गेडा सेडा लाखाइन मकैमा, खाँदै फाल्दै सबै भ्याइसक्यो। गाउँै भ्याउनु ला यस्तो अझै नभएको मकै। बाँदर हामीले उहाँसम्म पुरा खाऊँ बिहानभरि 4 बजीबाट।
यताको डाँडा लयो उताको गाउँले हान्छ, यताको गाउँबाट लयो उताको गाउँले हान्छ, कता सबैतिर मकै नै मकै छ, बाँदरै बाँदर छ, दुम्सी नै दुम्सी छ, बँदेलै बँदेल छ। हामी कहाँ जाने हो ल भन्नुहोस्।
यहाँ खाल्टी यहाँ कति छ?
उहाँ अङ्कलको पनि आधी बारी जति खाएर दुम्सी बँदेल बाँदरले गरेर खाएर भ्याएर आनन्दले बस्न। के हामी गाउँका निमुखा जनता, निमुखा किसानले यही नै देख्नको लागि खेती किसान गरेको हो? पक्कै पनि यसमा ध्यान जान जरुरी छ। स्थानीय तह यत्रो के हेरेर बसिराखेको छ यो बाँदर?
यो भलग हेरेर साह्रो
ठाउँ ठाउँमा बाँदरको लागि बाँदर हेर्ने जनता मान्छे राखिदिएको छ। यहाँ खै के छ? यो ठाउँमा केही छैन। हेर्नुहोस्,
फाल्दै गर्दै हिँड्ने बाँदर। मकै खाइदियो, खाँदै हिँड्ने बाँदरले।
आज पनि हामीले यो बाँदर त्यही माथि बस्यो, फर्काउन सकेनौँ, हामी फर्क्यौँ। अब भोलि फेरि बिहानै ट्राई गर्दैछौँ। बाँदर हेर्दै जानुहोस्, भिडियो हेर्नुहोस्, बाँदरले कति तनाव दिएछ।
माथिबाट हाने हाने गरे।
यो बाँदर, दुम्सी अनि बँदेल, मृग एक दुईवटा यता पनि आएर बसेका छन् बाँदर।
यहाँ छ ल हजुर।
यसरी हानिन्छ गुलिलीले बाँदरलाई।
ए यता यता जान दिनु भएन कि बाँदरले तनाव बनाएर गाई गुली लिएर होइन बाँदर धपाउँदै हो।
यहाँ यिन
उहाँ छ बाँदर, आ हेब्बी छ, जङ्गलमा पऱ्यो, निकाल्नै सकेको छैनौँ गाई। ऊ त्यहाँ छ, ऊ ऊ ऊ बाघ आयो भने फेरि बाँदर हुन्न नि होइन। ल हिँड्नु हिँड्नु बाँदर धपाउनु। हामी विशेष बाँदर धपाउनको लागि बिहानै 5 बजे उठेर यी हामी हिँडिराखेका छौँ। रमाइलो छ, अब के गर्ने, लगायो मकै खान्छ बाँदरले, दुम्सीले, बँदेलले। बिहानै आउनु है, बाँदरले तनाव बना। यहाँ छ बाँदर,
यहाँनिर राति बाँदर बासा बसेको थियो, हामी फेरि आएछौँ है बिहान।
ऊ उहाँ छन्।
अँ झार्नु पर्यो, बाँदर बासा बसेको राति।
यता हेर्नुहोस्, यता फेरि दुम्सीले पनि यो मकै खाएर भ्याइसकेको छ।
राम्रो मकै थियो सबै दुम्सीले बँदेल परेर के काम लाग्यो। यी दुम्सीले यी मान्छेले काटे चाहिँ काटेर यी ढलाएर मकै पुरै बारीभरि सखाप ढलाएर खाछ। यी यता पनि खाछ। ए हेर्नुहोस्, यी दुम्सीले पुरै बुटो ढलाइदिएर यी यता पनि पुरै खाएर ढला। है
हिजो बासा बसेको बाँदरलाई धपाउँदै हामी अगाडि बढिराखेकै छौँ, हेर्नुहोला।
हामी सबै मकै खाएर बाँदर धपाउँदै हिँड्ने। बाँदर बाँदर लाखु के भन्नुहुन्छ?
ए अब के भन्ने हो, अब सताउने भयो बाँदरले त पुरा।
भ्याइदियो,
यहाँ तिम्रो ठुलो बाको खाएको र।
भ्याइदियो। आज विशेष बाँदर लखट्नको लागि यति दुःख पाइएछ। यो पीडा कसले दिने बुझ्ने? जनताको पीडा यस्तो छ। हेर्नुहोस्, बिहान 4:30 बजेबाट यहाँ बाँदर धपाउनको लागि यो पानी पर्न लाग्यो, रातभरि पानी पनि पर्यो, सबै भ्यायो। हिजो कति खायो, अब हामी यहाँ यसरी हिँड्यौँ।
बाँदरले गर्दाखेरि हल्ला हल्ला हेर्नुहोस् नि, यो बाँदर पुरै यो रुखमा चढेर समस्याग्रस्त छ। गाउँै लाएर पनि बाँदर लखेट्न सकेका छैन। बाँदर धपाउनको लागि यताबाट जाँदै खान्। यसरी खाँदै फाल्दै हिँड्दै बाँदरको रजै छ। हामी लखेट्न हिँडिरहेछौँ। यस्तो मकै भएकै छैन, अझै सबै भ्याइसक्यो। गाइज हामी बाँदर धपाउन सकेका छैनौँ, अझै बाँदर कहाँ धपाउने भन्ने एकदम समस्याको कुरा आइरहेछ। बाँदरले पुरै भ्याइसकेको छ गाइज, धपाउन हिँड्दै हो।
बल्ल बल्ल 2 किलोमिटर माथिसम्म आइपुगेका छौँ।
यो बँदेलले पनि मकै खाएर भ्याएर, अनि दुम्सीले मकै खाएर भ्याएर, अनि यो बँदेल र दुम्सीको लागि पनि है गाइज, मकै यस्तो छ, यो सबै खाएर भ्याइदिन्छ। अनि यसो धुवाँ बनाइदियो भने आउन्न कि भनेर है।
यसरी जनताले दुःख पाइराखेका छन्, यसमा ध्यान कसको जाने? यो ध्यान चाहिँ पक्कै पनि जान जरुरी छ।
तेरो गइराख गइराख गइराख। बाँदर धपाउँदै हो सबैको, कोही उता कोही उता कोही उता, अब कता कता हो। म दौडिराखेको छु, बाँदरले भ्याइदियो मकै। अब यसको जिम्मे क्षतिपूर्ति पाइन्न, किसानले के गर्ने?
यस्तो हुँदासम्म माथि कुर्सीको लागि मात्रै लडेर बस्छन्। जनतालाई दुःख के परेछ, जनतालाई के चाहिएछ, जनताले के खोजेछ, जनताको पीडा के हो, यिनीहरूलाई कहाँ कहिले बुझ्ने हो?
तेरो गइराख गइराख गइराख। आयो, अब आयो। तेरो ए बाँदरहरू, तेरो बाँदर, तेरो
बस्नुपर्छ। लास्टमा हामीले बाँदर यहाँसम्म ल्याएर छोडेका छौँ गाइज। अब यहाँबाट कता जान्छ थाहा छैन।
बाँदर हामीले उहाँसम्म पुऱ्याएको छौँ बिहान गरेको 4 बजीबाट।
अझै हामी कति भोलि पनि आउँछ होला, दुःख त पाउनै पर्छ। अन्तिममा सब्सक्राइब गरिदिनु। यो बाँदरको उपचार कसले गर्छ? सरकारले पक्कै पनि हेर्न पर्ने देखिन्छ है। स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकारले यो बाँदरको बारेमा चाहिँ एकपल्ट।